साह्रै अल्छी लाग्यो, यसो मिठा मिठा कुरा गरौँ न हौ।
मिठा मिठा 1 केजी जेरी, 1 केजी रसभरी, 1 केजी चिनी, मुख रस नै।
बडो असुनी हौ।
यस्ता मिठा कुरा त कति आउँछन् आउँछन् नि मलाई।
ए दाजु, यस्तो कुरा भनेको होइन क्या मैले, अलिक मिठा मिठा फिलिङ्सका कुराहरू गरौँ न हौ यसो।
मेरो गीत सुन्छस्?
सुनौँ न।
यस्तो राम्रो गीत छ कि मेरो गीत सुनेपछि त्यो प्रमोद खरेल छ नि, त्यो साइकलमा गुड्डुर कुदेर आउँछ।
ओ हो र?
यस्तो गीत छ मेरो।
लु भन्नुहोस्।
सुरताल मिलाउनुपर्छ क्या। नहगेको भए ठिकै हुन्थ्यो, नहगेको भए ठिकै हुन्थ्यो, अब हगिहाले। पानी छैन, यस्ता जाब पातले पुस्ने बानी छैन। कान्छु तिमी चाहिँ गएर पानी लिएर आउनु है। स्याबास, यस्तो राम्रो गीत छ यार।
कहाँ तपाईँ हग्नुहुन्छ, मैले पानी ल्याएर हुन्छ हौ।
ताली त बजाउने यस्तो गीतमा यार कान्छा।
यस्तो गीत गाएर हुन्छ दाजु? बच्चा बच्चीले पाठ पढे जस्तो फटटटटट भन्नुहुन्छ। गीत गाउँदाखेरि त लय हुन्छ, स्वर हुन्छ, भित्रैदेखि फिलिङ्स आउँछ। यस्तो पनि गीत गाएर हुन्छ?
फिलिङ्स छ त, डाइरिया चलेर आपत परिरहेको बेलामा म टोइलेट बसिरहेको थिएँ अनि फिलिङ्स किन छैन? पेट दुखेको फिलिङ्स छ यहाँ, डाइरिया चलेको टोइलेट प्याक छ त्यसको फिलिङ्स छ यहाँ।
ए दाइ, यस्तो गीत गाएर हुन्छ? यस्तो गीत गाउँदा त तपाईँले डाइरिया चलो भन्दै हुन्थ्यो। झन् तपाईँको यस्तो गीत सुन्यो भने त मलाई त पाइल्स फिस्टुला सिस्टुला सबै हुन्छ। लागे म त।
सूर्यको सुरको प्रशंसा कति गाउँसँग छ, यसलाई के थाहा?
हारीमा नि बसेर नि हक्नलाई नि बेग्लै मजा हो। के आयो? मिग्रा आयो क्या? होइन, यो त बाघ आयो।
आनन्द। पानी खोइ हगिसक्यो। यस्तोले पुस्नु त। त्यो भाइले मलाई पनि भनौँ समेत भन्यो क्या, सूर्यको प्रशंसामाथि दाग लाग्ने हो नि त। त्यो भाइले मलाई सूर्यको सुरको प्रशंसै गरेन भने अब यो हगेको मोमेन्टमा एउटा गीत त गाउनै पर्यो। स्याबास सूर्य स्याबास, यस्तै मोमेन्टको लागि भए पनि म चाहिँ प्रख्यातै छु क्या।
नहगेको भए ठिकै हुन्थ्यो, अब हगिहाले। पानी छैन पातले पुस्ने बानी छैन, तिमी पानी ल्याउनु।